गाइजहरू नमस्कार। अघि 10 बज्नलाई त्यो 2-4 मिनट बाँकी थियो र मलाई एउटा ट्रिप आयो है। ल हेर्नुहोस्, बागमती प्रदेश नाकाबाहिल रोड पिम्बालबाट आएको थियो बागमती प्रदेश होइन, पासाङ लामो मार्ग अरे। अनि मलाई फोन आयो, अनि कहाँ आइपुग्नु भयो अरे, म कुमारीपाटीतिर छु भने आउने कि नआउने रे। अब पैसा कति छ कुन्नी भनेको 125 123 समथिङ रहेछ अरे। ओहो मेरो त गाडी होइन नि, ए के अरे गाडी हो नि गाडा होइन नि भने। अनि नआउने भयो किन एक्सेप्ट गर्नुभयो अरे। अनि एक्सेप्ट गर्नु परेन, हामी अब केही खानालाई रेस्टुरेन्ट जान्छौँ, मेनु हेर्छौँ, मेनुमा रेट लिस्टहरू हुन्छ, मोमोको कति, बर्गरको कति, पिज्जाको कति, सबै हुन्छ नि होइन। तरकारी बजारमा जाउँ अनि कुन तरकारी सस्तो छ, कुन तरकारी महँगो छ, हामी आफ्नो बजेट अनुसार तरकारी किनेर सेवन गर्ने हो नि होइन। त्यस्तै गरी अब एयरपोर्टमा जाउँ, बुद्ध एयर, सीता एयर, हरेक एयरलाइन्स छ नि, हेरी हेरी छ रेट, हेरी हेरी छ नि सुविधा। आफ्नो बजेट हेरेर प्लेन चढ्ने हो नि, सबै हेर्न पाउँछ नि, कुन प्लेनको टिकटलाई कति रहेछ थाहा पाउनु पऱ्यो नि, चालकले पनि थाहा, ए चालक रे फेरि प्लेनको त होइन है, पाइलटलाई पनि थाहा पाउनु पऱ्यो, प्लेन धनीलाई पनि थाहा पाउनु पऱ्यो होइन, यात्रुलाई पनि थाहा पाउनु पऱ्यो। त्यसै गरी हामी ट्याक्सी चालकहरूले नि थाहा पाउनु पऱ्यो नि, कहाँ जाँदै हुनुहुन्छ, कहाँ जाँदैछन् प्यासेन्जर, अनि कतिमा जाँदैछन्, आफूले थाहा पाएन, हामीलाई कति आउनु पऱ्यो। भरे उता गएर चाहिँ 20 रुपियाँ देला अरे, 30 रुपियाँ देला अरे। यो हेर्नु न, यति डेस्टिनेसनको अब तपाईँको डेस्टिनेसनको जम्मा 123 रहेछ अरे। तेल हाल्ने कि म गाडी मेन्टेनेन्स गर्ने कि के गर्ने, यसलाई 3% बुझाउने कि, गाह्रो छ नि होइन। उदाहरण धेरै छ, उदाहरण धेरै छ। बसको टिकट काट्नुहोस् कि प्लेनको टिकट काट्नुहोस् कि होइन, हरेकमा रेट लिस्ट हुन्छ, त्यहाँनिर यात्रुले नै थाहा हुन्छ, अनि चालक अथवा धनीले नै थाहा हुनुपर्छ। यदि त्यो थाहा हुँदैन भने त्यो इलिगल ठहरिनुपर्छ, त्यो फ्रड ठहरिनुपर्छ होइन। यो स्क्याम रहेछ है भनेर चाहिँ हामीले बुझ्नु पर्दछ, यो इलिगल रहेछ है भनेर हामीले बुझ्नेछौँ। सो हामीलाई एक्सेप्ट गरेर फोन गरेर बुझ्ने हो, यदि मन लाग्छ गर्ने हो, यदि मन लाग्दैन भने नगर्ने हो। या चालक साथीहरू तपाईँहरूले नि यस्तै गर्नुहोला होइन, यिनीहरूको बदनाम गर्नुपर्छ, यिनीहरूको भण्डाफोर गर्नुपर्छ होइन, यिनीहरूको यस्तो यस्तो कुराहरू चाहिँ पर्दाफास गर्नुपर्छ र त यिनीहरूले डेभलप गर्दै लान्छ आफ्नो एप्सको होइन। यात्रु महानुभावहरू पनि म यात्रु महानुभावहरूलाई पनि म के भन्न चाहन्छु भने सस्तो भन्दैमा जुनसुकै साधन प्रयोग नगर्नुहोस्। 20-50 रुपियाँको लाइफ होइन हाम्रो, अमूल्य लाइफ हो हाम्रो भनेको, बुझ्नुभयो नि। तपाईँ 20 रुपियाँ सस्तो पायो भनेर चाहिँ प्राइभेट चढ्नु होला, ट्याक्सी दर्ता गरेर। अहिले प्राइभेट पनि दर्ता गर्नलाई धेरै सजिलो छ यो याङ्गु भन्नेमा। यसलाई बिल बुक चाहिँदैन, बिल बुकको फोटो चाहिँदैन, धेरै सजिलो छ। म जति नै यसको आइडी जति नै बनाउन सक्छु हजुर, लाइसेन्स हुनु पऱ्यो बास हामीसँग चालकसँग, अनि यति सजिलै छ। त्यही भएर तपाईँको यात्रुवाहक ट्याक्सीमै चढ्नु होला, यात्रुवाहक बसमै चढ्नु होला, भाडाकै गाडीमा चढ्नु होला, प्राइभेटमा नचढ्नु होला। भोलि 20-50 रुपियाँको फरकले गर्दा तपाईँको ज्यान जोखिममा पर्न सक्छ, सामान हराउन सक्छ, सामान छुट्न सक्छ, हरेक हुन्छ नि, हरेक किसिमको समस्या आउन सक्छ नि, भोलिको दिन कसलाई के थाहा। त्यही भएर यात्रु महानुभावहरू पनि धेरै पटक सोच विचार गरेर मात्रै यात्रा गर्नुहोला। तपाईँसँग बजेट धेरै छैन के भयो त, बस छ, माइक्रो छ, टेम्पो छ, त्यो तपाईँको यो अनलाइनै चढ्नुपर्छ भन्ने छैन, अनलाइन चढ्नुहोस्, तर जुन बुक गर्नुभएको छ जुन ट्याक्सी, त्यही ट्याक्सी आएमा मात्रै यात्रा गर्नुहोला, अन्यथा तपाईँलाई ठुलो समस्या आउन सक्छ भन्दै म आजको दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। ल हेर्नुहोस् है, यहाँ मैले आधी घन्टाभन्दा बढी भइसक्यो, उसले पनि क्यान्सल गरेको छैन, मैले पनि क्यान्सल गरेको छैन। अनि यो तरिकाले यो याङ्गु उँभो लाग्ला त गाइजहरू, लाग्दैन नि, नाइट फेयर पनि छैन एक, अनि पुग्ने फेयर पनि छैन, वेटिङ चाहिँ छ भन्ने सुनेको थियो। अनि एक्ज्याक्ट लोकेसनभन्दा दायाँ बायाँ गएपछि त पैसा बढ्नु पऱ्यो नि होइन, उसै त सस्तो छ। त्यही माथि जस्तै तपाईँ भक्तपुर भन्नुहुन्छ, भक्तपुर चाहिँ उता चागो नारायण लैजाला रे, नगरकोट लैजाला रे, के अरे लाकुरी भन्ज्याङ लैजाला रे, लुबु साग अनि साँगा हरेक ठाउँमा लैजाला रे, भक्तपुर मात्रै भनेर भएन नि त। त्यही भएर एक्ज्याक्ट लोकेसन छैन हाम्रो नेपालमा, होइन? एक्ज्याक्ट लोकेसन भयो भने त ल ठिक छ है, यति पैसा ठिक छ है, अब तोकेको पैसामा जान सक्नु होइन। एक्ज्याक्ट लोकेसन छैन, त्यही भएर यसमा डेभलप गर्नुपर्ने कुरा होइन धेरै छ, धेरै। सो हाम्रो अब गुनासो, हाम्रो समस्या यिनीहरूले सुनेर डेभलप गरे गरोस्, नगरे नगरोस्, उसकै चल्दैन होइन। अब हामीले विरोध शैलीमा यिनीहरूलाई गुनासो सुनाइरहेको हुन्छौँ, त्यसलाई विरोध नसम्झेर यिनीहरूले सल्लाह सम्झेर डेभलप गर्दै लाने हो भने यिनीहरूको एप्स चल्छ, होइन भने यिनीहरूको यत्रो बिना दिनको करोडौँ लगानी गरिरहेको छ एडभर्टाइजिङको लागि, यो चाहिँ बालुमा पानी हाले जस्तै हुनेछ भन्दै आजको मेरो दुई शब्द टुङ्ग्याउन चाहन्छु। अहिलेसम्म सुनिदिनु भएकोमा हस् त धन्यवाद भन्दै see you on next video, bye.